महिलाहरूको शरीरका 10 ठाउँहरू यस्ता हुन्छन् जुन तपाईले छुने बित्तिकै महिला तपाईको मायामा पागल बन्छन्, तपाईको पछि पछि लाग्छन्। सुन्दा अनौठो लाग्न सक्छ, तर यो ठाउँमा छुनुहोस्, तपाई आफै थाहा पाउनुहुन्छ। साइन्सले बताए अनुसार महिलाको शरीरमा यस्ता भागहरू हुन्छन् जुन तपाईले टच गर्दा पनि उनीहरू तपाईप्रति फिदा हुन्छन्, तपाईलाई कुनै हालतमा पनि गुमाउन चाहँदैनन्। तपाईलाई पाउनको लागि महिला जे पनि गर्न तयार हुन्छन्। महिलाको शरीरको कुन कुन भाग हुन् जुन छुने बित्तिकै महिला तपाईसँग यति धेरै आकर्षित हुन्छन्, तपाईलाई पछ्याउन लाग्छन्, तपाईसँग नजिक हुन आउँछन्? आज यसै विषयमा म कुरा गर्नेछु। सिम्पल रूपमा भन्नुपर्दा तपाई जब महिलाको त्यो कुनै शरीरको भागहरू छुनुहुन्छ भने महिलाहरू तपाईको मायामा एकदम पागल हुन्छन्, किनकि महिलाको सबै बडी पार्ट इमोसन र सेक्सुअल हर्मोनको साथमा डाइरेक्ट कनेक्ट भएको हुन्छ। 5000 भन्दा बढी नर्भहरूले इमोसनको सन्देश बोकेर हिँडिरहेका हुन्छन् र डाइरेक्ट मस्तिष्कमा सन्देश पुर्याइरहेका हुन्छन्। यो भिडियो अन्त्यसम्म हेर्नुहोला, यो सेक्रेट कुराहरू छन्, यहाँ भन्नुपर्ने धेरै कुराहरू म क्रमशः बताउँदै जानेछु। तपाईले यो कुरा नबुझी महिलालाई टच गर्नुभयो भने गालामा थप्पड पनि पाउन सक्नुहुन्छ। Be careful. त्यसैले महिलालाई कसरी टच गर्ने, जसरी छुँदा उसलाई नराम्रो पनि लाग्दैन र तपाईको मायामा पागल पनि बन्छिन्। सबैभन्दा पहिला नम्बरमा हेड स्काल्प। तपाईको जानकारीको लागि हेड स्काल्प टाउको यो भाग हो जसबाट कपाल आउन सुरु गरेको हुन्छ। यो भागलाई प्राय केटाहरूले इग्नोर गरिरहेका हुन्छन्, तर यही भागमा टच गर्ने वा चुम्बन गर्ने गर्नाले महिलाले मायाको पुरा आभास गर्छन् र सेक्स इमोसन पनि फिल गर्छन्। तपाई महिलालाई कति माया गर्नुहुन्छ यसको फिलिङ गराउन हल्का हल्का हातले छुनुहोस्। यति बेला उसलाई धेरै नै आनन्दको महसुस हुन्छ, आफू सेक्योर भएको महसुस हुन्छ। उनलाई लाग्छ कि मेरो केयर गर्ने पनि यहाँ कोही छ भन्ने लाग्छ। यसले गर्दा महिला तपाईको मायामा एकदम पागल हुन्छन् र दिनरात तपाईकै मायाको बारेमा सोच्न लाग्छन्। महिलाको हेड स्काल्पमा तपाईले एकपटक चुम्बन गरेर हेर्नुहोस् कस्तो फिलिङ गर्छन्। तर यो काम तपाईले भिडभाड भएको एरियामा, हल्लाखल्ला भएको ठाउँमा वा खाजा खान गएको होटेलमा वा क्याफेमा चाहिँ नगर्नुहोस्। यसले उनलाई इरिटेट पनि गर्न सक्छ। यस्तो ठाउँमा गर्नुहोस् कि जहाँ तपाई दुईजनाको अलावा अरू कोही नहोस्, कुनै व्यक्तिले यो कुरा थाहा नपाओस्। यसैगरी दोस्रो नम्बरमा लिप्स। ओठ महिलाहरूको यति सेन्सिटिभ पार्ट हो। तपाईले एकपटक हल्का हल्का तरिकाले आफ्नो औँलाको माध्यमबाट महिलाको ओठमा चलाउनु भयो भने वा हल्का ओठमा किस गर्नुभयो भने पनि महिलाले तपाईलाई सपनामा पनि खोजिरहेका हुन्छन्। तपाई विवाहित हुनुहोस् वा अविवाहित, तपाईले आफ्नो महिला साथीको ओठमा बिस्तारै औँलाले चलाउनुहोस् वा किस गर्नुहोस्। यकिन गर्नुहोस् कि तपाईको पार्टनरले यो बेलामा अलग्गै मुभमेन्ट देखाएको तपाईले पाउनुहुनेछ। यो सबै कुरा म तपाईलाई रिसर्चले प्रुफ भएको कुरा बताइरहेको छु। जब तपाई महिलाको लिप्समा टच गर्नुहुन्छ वा चुम्बन गर्नुहुन्छ त्यति बेला फिमेल बडीभित्र सेक्सुअल हर्मोन तेज गतिमा बढ्न लाग्छ। यो भनेको महिलाको लागि रोमान्स र तपाईको लागि पनि शरीरमा करेन्ट दौडिए जत्तिकै हुन्छ। मैले यो भनेको होइन, यो एउटा रिसर्चबाट पत्ता लागेको हो। युनाइटेड किङडमको ल्याबबाट यो कुरा सन् 2013मा 50 जना महिलाहरूलाई परीक्षण गरेर पत्ता लगाएको कुरा हो। अब यसैगरी नम्बर 3 मा नेक। फिमेल बडीमा नेक एकदम सेन्सिटिभ पार्ट हुन्छ जसले महिलाको इमोसनको सो गर्छ। तपाईले आफ्नो गर्लफ्रेन्डको नेकलाई आफ्नो हातले हल्का हल्का टच गर्नुहुन्छ, सफ्ट किस गर्नुहुन्छ भने तपाईको पार्टनरलाई धेरै नै रिल्याक्स फिल हुन्छ। अब उनले तपाईलाई टाइट हग गर्न लाग्छिन्, उनी तपाईको लागि पागल भइरहेकी हुन्छन्। तपाई ध्यान राख्नुहोस् कि तपाईले रफली टच चाहिँ नगर्नुहोस्, हल्का हातले बिस्तारै बिस्तारै छाम्ने हो। यसो गर्नाले तपाईप्रति महिलाको माया इमोसन डबल हुन्छ। तपाई चाहनुहुन्छ भने नेकको ब्याक साइड पनि हातले सुमसुम्याउनु वा किस गर्न सक्नुहुन्छ, तर नेकको फ्रन्ट भागमा किस गर्नाले वा हल्का चलाउनाले यो बढी इफेक्टिभ हुन्छ। यसैगरी नम्बर 4 मा छ टाइट हग। महिलाको चाहना हुन्छ कि उसको टाइम टु टाइम केयर भइरहोस्, उसले कसिलो गरी हग गरेर अङ्गालोमा बाँधोस्, जसले इमोसनल सपोर्ट पनि भइरहोस् भन्ने चाहना हुन्छ। एक रिसर्चले बताएअनुसार धेरै महिलालाई किस गर्न र सँगै अङ्गालोमा हग गर्न मन हुन्छ, तर भन्न सकिरहेकी हुँदैनन्। तपाईले यसो गर्नाले महिलाको तपाईप्रतिको इमोसन झन बढेर आउँछ र उनले आफूलाई झन सेक्योर फिल गर्छिन्। हेर्नुहोस् त महिलाको कमजोरी, उनको बडीमा नै हुन्छ। उनलाई तपाईँ टाइट हग गर्नुहोस्। महिलाले तपाईलाई सानो बच्चा जसरी झन् अङ्गालोमा बाँधेर रिल्याक्स फिल गर्छिन्। तपाईको मायामा एकदम पागल हुन्छिन्। मानौँ महिलालाई तपाईँ मात्र चाहिएको छ, अरू केही चाहिएको छैन। नम्बर 5 मा गाला। महिलाको जति कोमल गाला हुन्छ त्यति नै ज्यादा सेन्सिटिभ पनि हुन्छ। महिलाको सबैभन्दा विक पोइन्ट भनेकै उसको गाला हो। तपाईँ महिलाको गालामा हल्का हल्का मुसार्ने वा छाम्नुहुन्छ भने वा हल्का किस गर्नुहुन्छ भने वा गालामा हल्का हल्का पारामा छुनु भइरहेको छ भने उसलाई लाग्छ कि तपाईँ एउटा सानो बच्चालाई माया गरिरहनु भएको छ। यो क्रियाकलाप हेरेर महिलाको तपाईप्रति अझ इमोसन थपिन्छ र माया पनि बढ्छ। यसै कारण त ऊ तपाईको लागि अझ मायामा पागल बन्दै आउँछिन्, तपाईलाई गुमाउन चाहन्नन् र तपाईप्रति झन अझ नजिक हुन्छिन्। महिलाको थाई पनि धेरै सेन्सिटिभ भाग हो। यहाँ तपाईले टच गर्नुहुन्छ भने महिला तपाईको दिवाना बन्छन्। कसरी, यहाँ हेरौँ। विज्ञानले पनि भन्छ कि थाई इमोसन र माया दुवैमा सिधा कनेक्ट भएको हुन्छ। जब तपाईँ आफ्नो पार्टनरको थाईलाई औँलाले टच गर्नुहुन्छ भने उसको माइन्डमा एउटा डाइरेक्ट सिग्नल जान्छ, जुन सिग्नलले सेक्सुअल हर्मोनको निर्माण गर्न लाग्छ, जसले महिलाको मनभित्र तपाईको लागि अझ माया अत्याधिक बढाउन लाग्छ। नम्बर 7, फोरहेड। जब तपाईँ महिलाको फोरहेडमा छुनुहुन्छ, चलाउनुहुन्छ वा सुमसुम्याउनुहुन्छ वा किस गर्नुहुन्छ भने उसलाई लाग्छ कि मेरो केयर गर्ने, माया गर्ने, मलाई सपोर्ट गर्ने मान्छे यही हो भन्ने लाग्छ। उसले तपाईलाई हर समय सम्झिरहेकी हुन्छिन्, मेरो केयर गर्ने मान्छे, मेरो माया गर्ने मान्छे भनेर। यो पनि अनुसन्धानबाट पत्ता लागेको कुरा हो, जसमा 40 जना महिलाहरूलाई सँगै राखेर 20 जना महिलाहरूलाई फोरहेड किस गर्ने र 20 जना महिलाहरूलाई फोरहेड किस नगर्नेकोमा नतिजामा चाहिँ फोरहेड किस गरेको महिलाहरूले अरू महिलाको तुलनामा आफूलाई बढी रिल्याक्स फिल भएको अनुभव सुनाए। जब पुरुषहरूले उनीहरूलाई किस गरिरहेको अवस्थामा उनको शरीरमा यस्तो फिलिङ आइरहेको हुन्थ्यो जुन कुरा यहाँ ऊ बयान गर्न पनि सक्दिनन्। यसरी फोरहेड किस गर्दा महिलालाई चरम आनन्द आउँछ। भनिन्छ यो किसमा शरीरभित्रबाट नै जुरुङ जुरुङ भएर काँडा उम्रिए जस्तो कस्तो कस्तो भएर आउने, बताउनै नसकिने किसिमको फिलिङ हुन्छ भनेर अनुभवमा बताइएको छ। त्यसैले त उनी तपाईप्रति बढी नै आकर्षित हुन्छिन्। जब तपाईँ महिलाको फोरहेडमा किस गर्नुहुन्छ उनको शरीरमा सेक्सुअल हर्मोन तेज गतिमा बढ्न लाग्छ। यही हर्मोनको कारण केटीहरू तपाईको मायामा पागल बनेर पछि लाग्छन्, जसकारण महिला तपाईको बारेमा हर समय सोचिरहने र तपाईलाई पाउनको लागि तडपिरहने हुन्छिन्। यसैगरी नम्बर 8 मा छातीको भाग। महिलाको शरीरमा सबैभन्दा बढी सेन्सिटिभ भाग भनेको उनको छाती वा ब्रेस्टको भाग हो। तपाईँ विश्वास मान्नुहोस् कि नमान्नुहोस्, तपाईले महिलाको ब्रेस्टमा हल्का मात्रामा पनि टच गर्नुभएको छ भने महिला तपाईको बारेमा नै सोच्न लाग्छिन्, तपाईको मायामा पागल हुन्छिन्। तपाईँ चाहनुहुन्छ भने उसको निप्पल पनि टच गर्न सक्नुहुन्छ। तपाईले निप्पलमा टच गर्ने बित्तिकै महिलाको शरीरमा धेरै नै सेन्सिटिभिटी बढेर आउँछ, जसबाट महिलाको नजरमा तपाई नै तपाई देखिनुहुन्छ, अरू कोही उनले देख्दिनन्। एउटा कुरा ख्याल राख्नुहोस्, तपाई महिलाको रिलेसनमा हुनुहुन्छ भने मात्र उनको ब्रेस्ट र निप्पलमा छुनुहोला, नत्र भने गालामा थप्पड पनि आउन सक्छ है, विचार गर्नुहोस्। यसैगरी 9 नम्बरमा हात। महिलाको हात पनि एकदम सेन्सिटिभ भाग हो। यदि तपाईँ महिलाको हातलाई एकदम हल्का तरिकाले सुमसुम्याउने, हल्लाउने, मसाज गरे जस्तो गर्ने गर्नुहुन्छ भने महिला तपाईप्रति निकै आकर्षित हुन्छिन्। तपाईले महिलाको हातलाई समाएर राख्नु भएको छ भने यसले दुवैजनाको मायालाई झन बलियो बनाउन मद्दत गर्छ, जसको कारण महिला सिर्फ तपाईको बारेमा मात्र सोच्ने हुन्छिन्। तपाईँ यो जे जति काम गरिरहनु भएको छ यो सबै एकान्त ठाउँमा मात्र गर्नुहोला। महिलाको मन भिडभाड तथा हल्लाखल्ला हुने ठाउँहरूमा खुल्दै खुल्दैन है, विचार गर्नुहोस्। यसैगरी नम्बर 10 मा अन्डर आर्म। महिलाको अन्डर आर्म पनि कोमल र नरम भाग हो। यहाँ जब तपाईँ छुनुहुन्छ उसलाई नै धेरै नै रिल्याक्स फिल हुन्छ। यति बेला उसको सबै टेन्सन हराएर जान्छ। महिलाले आफ्नो रिलेसनसिपमा यही चाहिरहेका हुन्छन् कि कोही उनीलाई चाहिरहेको होस् वा कोही माया गरिरहेको होस्। महिलासँग रिलेसन बढाउँदै उनलाई इमोसनल्ली सपोर्ट पनि गरिरहेको होस्, यस्तो खालको उनलाई फिलिङ आइरहेको हुन्छ। जब कोही व्यक्तिले महिलाको शरीरमा टच गरिरहेको हुन्छ तब महिलाको शरीरबाट डोपामिन नामको हर्मोन रिलिज भइरहेको हुन्छ, जसले महिलाको शरीरमा ब्लड फ्लो अत्यधिक मात्रामा बढाउँछ, शरीर पनि तताउँछ, रौँहरू ठाडो ठाडो बनाउँछ, शरीरको छाला नरम र मुलायम बनाउँदै लैजान्छ, जसले गर्दा महिलाहरू अरू सबै कुरा बिर्सेर तपाईको लागि पागल बनेकी हुन्छन्। अझ यो भिडियो खतम भएको छैन, यो भिडियोको अन्त्यमा महत्त्वपूर्ण पार्ट अझै बाँकी छ है। के पार्ट भन्नाले महिलालाई कम्फर्टेबल हुने गरी कसरी टच गर्ने, जुन टचले उसलाई नराम्रो नलागोस्, यो विषयमा कुरा गरौँ है त। नम्बर 1 मा मेक अ रोमान्टिक एटमोस्फियर। जब तपाईँ आफ्नो पार्टनरलाई टच गर्न खोजिरहनु भएको छ भने योभन्दा अगाडि तपाईँले पहिला रोमान्टिक कुराहरू गर्नुहोस्, जुन कुराले उनको शरीरमा डोपामाइन र सेक्स हर्मोनको रिलिज होस्, अनि मात्र तपाईँले टच गर्नुहोस्। साइकोलोजी तथा मेडिकल साइन्सको अनुसार जब रोमान्टिक कुराहरू सोचिन्छ, सुनिन्छ वा गरिन्छ तब शरीरले डोपामिन र सेक्स हर्मोनको उत्पादन गर्न लाग्छ। डोपामिन एक खुसी ल्याउने हर्मोन हो, जसको उत्पादनले शरीरमा ब्लड फ्लो बढेर आउँछ र त तपाईको महिला पार्टनर आउट अफ कन्ट्रोल हुन्छन्। नम्बर 2 मा show them some romantic scene. तपाईको पार्टनरलाई तपाई कुनै सिनेमाको वा कुनै फिल्मको रोमान्टिक सिन देखाउनुहोस्, जसले गर्दा महिला पनि रोमान्टिक हुन्छन् वा सिनले गर्दा। र सिनले तपाईको सामान्यमा जुन सिन तपाईले देखाउनुहुन्छ यो सिनले गर्दा तपाईको सामनेमा ऊ आफूलाई धेरै नै कम्फर्टेबल महसुस गर्छिन्। यो समयमा तपाई केटीलाई छुनुहुन्छ भने उनले यो कुरामा केही पनि भन्दिनन् र सकारात्मक साइन देखाउँछिन् वा केही बोल्ने कुराहरू राख्ने गर्दैनन्, चुप्प लागेर बस्छिन् वा अन्य कुनै क्रियाकलापहरू गर्न लाग्छिन्। यसैगरी नम्बर 3 मा meet with her at silent place. तपाईले हर समय याद गर्नुहोस् कि तपाई जति बेला केटीलाई छुनुहुन्छ यो ठाउँको वातावरण एकदम शान्त हुनुपर्छ, यहाँ कोही पनि हुनु हुँदैन, किनकि महिला एकदम शर्माउने खालका हुन्छन्। त्यसैले भिडभाड एरियामा बिल्कुल तपाईले नछुनुहोस्। होटेल वा बजारमा यो हरकत कहिल्यै नगर्नुहोस्, यसले उनी अझ इरिटेट पनि हुन सक्छिन्। यसैगरी नम्बर 4 मा close your lips at their neck. Lips र छाती पछाडि महिलाको सबैभन्दा सेन्सिटिभ पार्ट उनको नेक हो। तपाईले उनलाई छुनु चलाउनु अघि तपाईले आफ्नो लिप्सलाई उनको नेकको सामनेमा एकदम क्लोज गरिदिनुहोस् वा नजिकै राख्नुहोस्, चुम्नुहोस्। तपाईले यसो गर्नाले उनले नै आफ्नो साइडबाट तपाईलाई टच गर्न लाग्छन्। एकपटक ट्राई गरेर हेर्नुहोस्। मैले बताएअनुसार रिल्याक्स वा रियाक्सन आएन भने कमेन्ट गर्नुहोला। आजको हेल्थ टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। तपाई यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्स्क्राइब गर्नुभएको छ भने तपाईलाई विशेष धन्यवाद। यदि सब्स्क्राइब गर्नुभएको छैन भने तल रहेको सब्स्क्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न पनि नभुल्नुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईले हेर्न पाउनुहुनेछ।